नमस्ते, हामी सफ्टोनिक नेपाल प्राइभेट लिमिटेडबाट आज हामी हजुरहरूको सामु अनलाइन सिफारिस सफ्टवेयरको डेमो लिएर आएका छौँ। यो सफ्टवेयर केन्द्रीकृत प्रणालीमा संरचना भएको सफ्टवेयर रहेको छ। यस सफ्टवेयरमा हामीले वडा र नगरमा पाइने विभिन्न सेवाहरू राखिएका छौँ। यो सुरुमा देखिएको यो सेवाग्राहीहरूले आफ्नो निवेदन दिने क्रममा आफ्नो डाटाहरू फिलअप गर्नुपर्ने हुन्छ। यो चाहिँ एकपटक गर्नुपर्ने हुन्छ। यो डाटा फिलअप गरेपछि सम्बन्धित निकायमा गएर उहाँहरूले यो फारम फिलअप गरे बापत उहाँले टोकन पाउनुहुन्छ। त्यो टोकन लिएर वडा अथवा नगरमा गएर देखाउन पर्ने हुन्छ। अनि त्यो टोकनबाट चाहिँ भित्र त्यो सेवा दिने कार्यालयहरूबाट तपाईहरूलाई चाहिने सिफारिस, अङ्ग्रेजी नेपाली सिफारिस, निवेदन, त्यसपछि नागरिकताको फारम, नागरिकताको प्रतिलिपि अनि नाबालकको फारम इत्यादिहरू सेवा सहज रूपमा छिटो र छरितो रूपमा हजुरहरूले पाउन सक्नुहुन्छ। सुरुमा फारम यस्तो रहेको छ। यो चाहिँ नेपाली अङ्ग्रेजी दुवै भाषामा सपोर्ट गर्छ। नेपालीमा चाहिने ठाउँमा नेपाली लेख्छ र अङ्ग्रेजी चाहिने ठाउँमा अङ्ग्रेजी लेख्छ यो सफ्टवेयरले। अनि सुरुमा हाम्रो यो फोटो राख्नुपर्ने हुन्छ। राखे पनि भयो नराखे पनि भयो, फोटो राख्ने ठाउँ राखिएको छ। अनि त्यसपछि सेवाग्राहीले आफूलाई चाहिने कुन सिफारिस हो, जस्तै सिफारिसमा क्लिक गर्यो। सिफारिसमा क्लिक गरिसकेपछि उहाँलाई चाहिने नाता प्रमाणित हो भने नाता प्रमाणित चुज गर्नुपर्ने हुन्छ यो सिफारिस नेपाली सिफारिसमा। यदि उहाँ सेवाग्राहीले अङ्ग्रेजी सिफारिसको निवेदन दिँदै हुनुहुन्छ भने उहाँले अङ्ग्रेजीमा टिक लाउनु पर्ने हुन्छ र कुन चाहिँ सिफारिस लिने हो उहाँहरूले ट्याक्स क्लियरेन्स हो भने ट्याक्स क्लियरेन्समा टिक लाउनु पर्ने हुन्छ यसरी। अनि त्यसपछि उहाँहरूले आफ्नो डिटेल फारमहरू यसरी सरर भर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यो सेभ हजुरले अन्तिममा गएर यहाँ सेभ बटन रहेको छ। सेभ बटन क्लिक गरिसकेपछि हजुरहरूले एउटा टोकन पाउनुहुनेछ। त्यो टोकन लिएर हजुरले सम्बन्धित निकाय वडा अथवा नगरमा गएर तपाईँले त्यो टोकन देखाउनु भयो भने तपाईँको डाटा चाहिँ भित्र सफ्टवेयरमा देखिएको हुन्छ र हजुरहरूले सहज रूपमा छिटो छरितो रूपमा हजुरहरूले सेवा प्रवाह गर्न सक्नुहुन्छ। यसमा हामीले यो संस्थागत सिफारिस पनि राखेका छौँ, यो व्यक्तिगत सिफारिस पनि राखेका छौँ। व्यक्तिगत सिफारिस हामीले लगभग 100 भन्दा बढी राखेका छौँ भने संस्थागत पनि हामीले लगभग 12-15वटा रहेको छ। व्यक्तिगत सिफारिसमा अङ्ग्रेजीमा चाहिने सिफारिसहरू सम्पूर्ण हामीले सम्पूर्ण कुराहरू राखेका छौँ। हामी विगत 3 वर्षदेखि यही फिल्डमा लागिरहेका छौँ। यो सफ्टवेयर एउटा टेस्टेड अनि इम्प्लिमेन्टेड सफ्टवेयर रहेको छ। यसमा त्रुटिहरू हजुरहरूले कम मात्रामा पाउनुहुन्छ। हामीले यो त्रुटिहरू सबै कुरा मिलाइसकेका छौँ। यो रह्यो हाम्रो यो अनलाइन फारमको बारेमा छोटो विवरण मैले हजुरहरूलाई बताएँ। अनि अन्तिममा यहाँनिर नागरिकताको प्रमाणपत्र, यदि त्यसपछि फारम भर्ने क्रममा सेवाग्राहीले भोलिका दिनमा उसलाई चाहिने कागजातहरू बोकिराख्नु नपरोस् भनेर म यहाँनिर एउटा कागजात भन्ने ठाउँ राखिएको छ। उहाँले आफ्ना कागजातहरू, सम्पूर्ण कागजातहरू आफ्नो सम्बन्धित वडामा राख्न अनलाइन रूपमा राख्न सक्ने व्यवस्था मिलाइएको छ। यति गरिसकेपछि यो फारम फिलअप हुन्छ। सेवाग्राहीले एकचोटि मात्र यो फारम भर्नुपर्ने हुन्छ, बारम्बार भर्न पर्दैन। एकचोटि भरिसकेपछि उहाँको डाटा चाहिँ संरचना हुन्छ। त्यो डाटा भोलिका दिनमा तपाईँहरूले जुनै पनि सिफारिसहरू लिन जाँदाखेरि काम लाग्ने हुन्छ। जस्तै चार किला लिन पर्यो भने तपाईँहरूले यही डाटाबाट गएर तपाईँले आफ्नो नाम भन्नुपर्ने हुन्छ। नाम, फोन नम्बर अथवा नागरिकता नम्बर भनेर तपाईँको डाटा सर्च गरेर उहाँहरूले तपाईँलाई कुन चाहिने हो सिफारिस, घरबाट सिफारिस चाहिने हो भने तपाईँहरूले घरबाट सिफारिस तपाईँले एकदमै छोटो छोटो समयमा नै तपाईँहरूले यो सिफारिस पाउन सक्नुहुन्छ।
यति नै आजको लागि जानकारी मैले दिन सकेँ। अब म अर्को भिडियोमा तपाईहरुलाई यो।